पानी पो पर्न थाल्यो यहाँ आएपछि त, पाक्न थालेछ क्या।
के हो, छोडै थियो नि यो। हो र? खै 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 यो
Hi everyone, welcome back to my YouTube channel and welcome to my new video. It's me Suju. अनि हामी चाहिँ घर जान लागेको। अनि योभन्दा अगाडि चाहिँ के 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 भयो त्यही भएर मैले भिडियो बनाएको थिइनँ। अनि आज चाहिँ घर जाने बेला चाहिँ जहिले बनाउँछु नि त, त्यही भएर बनाऊँ भनेर बनाउनु लागेको। भाउजू बोल्दै हुनुहुन्छ। सो म चाहिँ उठेर रेडी भइसकेँ, अब चाहिँ निस्किनु पर्ने हुन्छ। सो त्यही हो, सबैजनालाई एडभान्समा ह्याप्पी दसैँ। अब चाहिँ म गाडी चढ्न जान लागेको।
के बज्यू बाजे घर?
यो के, यो किन यस्तो छेक्छ यसले?
बज्यू बाजेको छेउमा।
नमी खै मम्मी र बहिनी खोइ? हामी मात्र घर गएको हो? मम्मी र बहिनीलाई छोडेर हामी मात्र घर गएको आज? हो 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 कि होइन? हामी चाहिँ अब सैपुबाट चाहिँ जाँदैछौँ। हालत यस्तो छ हल्लाको हल्लाकै, अब त सबै कच्ची बाटो नि त। अघि चाहिँ बिचमा गाह्रो भइरहेको थियो, तर अहिले चाहिँ अलि चिसो हावाले अलिक फ्रेस नै फिल भइरहेछ। सो मैले चाहिँ फोन निकालेर भर्खर फिल्मिङ गर्न थालेको। यता नवमी छ, भाउजूहरू माथि अर्को सिटमा। सुती सुती हिँडेको छ गाडी। के हो के हो? अब उफार्छ है, अब उफार्छ है हामीलाई उफार्छ है, उफार्छ है अब। Good morning guys from Ramechhap. मेरो आँखा के भयो यस्तो? घाम लागिसक्यो यहाँ चाहिँ। कस्तो मजाको हरियाली हुन्छ नि दसैँमा आएको बेला त। यो चाहिँ हाम्रो धानबारी पहिला यता थियो लास्ट इयर, कता हो, यता कता यतापट्टि थियो, यसपालि चाहिँ यतापट्टि। धानबारीमा फोटो खिच्ने खालको रहेछ नि हाम्रो धानबारी पनि यसपालि त। नमिनोरा यिनीहरू उठेर अघिदेखि कुदै कुदै छन्, म फेरि उठेर निन्द्रा नपुगेर फेरि सुतेर फेरि उठेको, मुख पनि धोएको छैन। आँखै हेर्नु सकेन, घाम यस्तो चर्को लागिरहेको छ क्या। बादल पो रहेछ, म चाहिँ कहाँबाट हिमाल देख्यो जस्तो। घाम त माथि पुगिसकेछ। बाबुजी सुनुवारले के के निकालेर सुकाइसक्नुभयो। यो चाहिँ यसपालि बनाउनु भएको क्या बाबाहरूले, यता चाहिँ बनाएको थिएन क्या। अब हामी यो मैले मम्मीको चप्पल लगाएर बसिरहेको छु। हाम्रो बाबाको फुलहरू प्लान्ट्सहरू हेर्ने, यिनीहरू अस्ति सानो सानो थियो, यत्रो ठुल्ठुलो भएछ। अनि यो त झन् एकदम ठुलो भएको क्या, यो एउटै हो क्या, यो एउटैको यत्रो ठुलो भएको छ यो। यिनीहरू पनि कस्तो क्युट देखेको। यो त झन् कति मिठो कलरको। यतातिर पनि छ। यो चाहिँ यता काठमाडौँबाट मैले पठाएको थिएँ। यो अब तिहारमा फुल्नेवाला छ। अनि यहाँ छ, तिर त के अँधेरो देखिरहेको छैन। यहाँ यिनीहरू कस्तो राम्रो भइरहेको छ यस्तो। अनि यहाँ अब टिकटक बनाउनुपर्छ। यहाँ मनी प्लान्ट कस्तो ठुलो भएको छ गाइस हाम्रो। यहाँ के ठिक पारेको मनी प्लान्ट कस्तो राम्रो भएर आएको छ। अनि यता गएको छ त्यो यो पनि उताकै प्लान्ट हो मैले पठाइदिएको। अब चाहिँ मुखसुख धुनुपर्ने हुन्छ, त्यसपछि के के गर्नुपर्छ, के गर्नुपर्छ होइन, के के गरिन्छ म भिडियो बनाउँछु। घरमा आएपछि चाहिँ मलाई भिडियो बनाउन जाँगर चल्छ। गम्बुट लगाएर
ल म सिस्नु
सुरु भइसक्यो यहाँ। ओए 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 केटी, ओए ओए ओए, के भयो के भयो यो मारिने।
छ्या।
कस्तो आनन्द आएको। आज चाहिँ हामी सिस्नो चेप्लो खान लागेको। अनि म चाहिँ यो हरियो खोर्सानी टिप्दैछु, पाक्न थालेछ क्या। घाम चाहिँ पुरै चर्किन थालिसक्यो। अनि भाउजूले चाहिँ सिस्नो टिपेर लिएर पकाउनु भयो, मम्मीले चाहिँ चेख्ला पकाउनु भयो अरे बिहानै। अनि तल्लो घरमा पाक्छ हाम्रो सिस्नो, पाक्दा चाहिँ प्रायः जसो। अनि म चाहिँ तल जाँदैछु। ला त्यो भेन्टै झरेछ। भेन्टा भनेको चाहिँ रुख टमाटर क्या, यहाँ पनि झ्याप झ्याप देखिने भएछ अहिले त। म चाहिँ जाँदैछु तल्लो घर। ओ घाम यस्तो चर्को लागेको छ साथीहरू। अब मेरो त्यो मेलजमा हुन्छ नि एकदम डार्क हुनेवालामा छ। ओ धानबारी कस्तो राम्रो देखेको नि। म यहाँ फोटो खिच्छु, फोटो खिच्नु पर्ने हुन्छ यहाँ, टिकटक बनाउनु पर्ने हुन्छ। यहाँ सबै सिमीबारी छ मेरो खुर्सानी।
तिर देखाउ।
अब चाहिँ खान लागेको, सबैजनाले खाइसक्नु भएको रहेछ, म मात्र बाँकी रहेछु। तर यति खान्छु खाने मेरो पेट एकदम अप्ठ्यारो भइरहेको छ क्या, त्यही भएर।
वैशाखमा आउँदा त सुबी मोटो थियो गाला, अहिले त्यत्रो ओछाएको जस्तो बर्खा लाग्यो। भात खाँदैनन्, पेट दुख्यो भन्छ नि फेरि। किन है, के भएको? वक वक लाग्यो भनेर बस जहिले। खोइ किन वक वक लाग्यो? फेरि बिग्रियो क्या यो मान्छे? खोइ बिरिम्बा हामीले मुझे टाँट परेको थियो। वक वकलाई लाग्यो खालि। ग्यास्ट्रिकै ग्यास्ट्रिकै। मम्मीलाई मात्र वक वक लाग्यो भन्नुहुन्छ खालि। ग्यास्ट्रिक हो।
फुल चोरेर भिडियो फोटो स्टार्ट भइसक्यो यहाँ। यो चाहिँ मैले बनाएको गजरा हो। मैले गजरा बनाएँ अनि त्यो हुन्छ नि त्यो भाइरल लाछाहरू बनाएको थिएँ क्या। तर त्यतिखेर चाहिँ मैले भिडियो बनाउने मन लागेको थिएन, त्यही भएर नबनाएको। सो घर आएपछि चाहिँ भिडियो बनाउँछु भन्ने भएको थियो नि त, त्यही भएर। यो सानो सानो उखाल्ने क्या गाइसहरूले उखालेको रे, माथि माथि उखालेको
म त झन् सक्दिनँ होला अब त। बिस्तारै ल यसरी उखाल्नु के, एउटा एउटा यसरी, एउटा एउटा गरेर यसरी यसरी त्यसको फेद यसरी फेदमा समात्ने अनि यसरी।
कस्तो यो झारको बास्ना त कोदो गोरु जस्तो गनाएको। यो क्याक्टस मैले यत्रो यत्रो मात्र ल्याएको थिएँ कि एउटा रेस्टुरेन्टबाट, अनि मसँग घरमा थियो, बाबाले ल्याउनु भएको, यत्रो ठुलो भएर यहाँनिर। यसको फुल पनि फुलेको थियो अरे अस्ति नै। ए ओइ
अनि बाजु पनि आयो जस्तो त ऊ कातीबाट।
खोइ यसको लाइटर भाउजू कता?
त्यही हालेर छ त साइडमा।
बाई
तर
ब्रेड खाने कि बोइल खाने? नुन कहाँ छ फेरि?
लाउने भनेर
गाइस यहाँ चाहिँ पानी परेर पनि बिसायो, एकछिन मात्रै पऱ्यो। यहाँ तल चाहिँ हाम्रो तोरी छर्ने भनेर ट्र्याक्टर लगाउनु भएको थियो, लगाउँदा लगाउँदै पानी पऱ्यो क्या। यहाँको पनि यस्तो भएछ। सो अघि हामीले यहाँ गोडेको यो चाहिँ यहाँनिर गोडेको, यहाँ चाहिँ मसिनो उयोहरू छ क्या, दुबोको बोट छ, त्यो भोलि पर्सि चाहिँ राम्रो हुन्छ। प्याज लिनु पठाएको त त्यो त के गरेर पो फर्केछ। यहाँ चाहिँ मकैको ढोर राखेको छ क्या, अलि राम्रोसँग चाहिँ राखेर होइन, तर यहाँनिर म फोटो खिच्छु भोलि यसरी। तलको यो पुरानो घर पनि निस्किने गरेर भोलि त होइन, न कहिले हुन्छ, जहिले भए पनि खिच्नु पऱ्यो र। मैले यस्तो खालको ठाउँमा चाहिँ फोटो खिच्न पहिल्यैदेखि खोजिरहेको थिएँ। सो यहाँबाट चाहिँ तल्लो घर जान्छ। अनि यो अहिले भर्खर जोतेको ट्र्याक्टरमा चाहिँ मैले यो पाल लिएर छोपिदिएको छु। त्यो सबै धानबारी पानी परेर माथि माथि चाहिँ घाम लागिरहेको छ कि के अचम्म होला। ऊ त्यहाँनिर पाल परेर के त्यो भइहाल्यो चर्च, त्यहाँ पछाडि तल्लोमा मेरीको घर, त्यो रुखले अहिले सबै मेरीको घर छेल्ने भएछ। यता डाँडा भइहाल्यो, त्यहाँबाट चट्ट लगाएर यस्तो छ हाम्रो घर सबै छेक्छ कि यो किवीले, किवीको बगानले पुरै ढलेछ। यो किवीको बगान पनि ढलेछ, रुख भान्टा पनि ढलेछ, रुख टमाटर। यहाँ मुनि भइहाल्यो हाम्रो तल्लो घर। तल सबै कस्तो झ्याङै झ्याङ झन् अहिले पानी परेर। ए यो करेला रञ्जनाले करेला ल्यायो भन्दै थियो, फल्या रहेछ होला नि, जाँदा लिएर जानुपर्ने हुन्छ। तल जाउँ कि नजाउँ भयो, किनकि सिक सिक भयो नि त पानी परेर। सो के गरौँ, पानी पो पर्न थाल्यो यहाँ आएपछि त। हाम्रो चाहिँ यता चाहिँ यस्तो छ है, हाम्रो अभोकाडोको रुख ठुलो भएछ पहिलाभन्दा। त्यो तल पनि यत्रो ठुलो भइसकेको छ, तर फलेको छैन क्या यो चाहिँ। मेबी नेक्स्ट इयरबाट फल्छ होला। फुल चाहिँ खेलेको थियो अरे। तल हाम्रो भैँसी छ यहाँनिर, यस्तो खालको छ यहाँ।
ऱ्याम्बो आयो होला नि, घाम लागेन। ऱ्याम्बो आएन आज। फुपूलाई खुलाइदियो नि। अहिले आउँछ होला घाम लाग्यो भने।
गाइस मैले चाहिँ यो पिरा बुन्नलाई स्टार्ट गर्नु लागेको मम्मीलाई, यस्तो भएको छ। त्यसपछि चाहिँ मैले आफै बुन्दैछु।
बहिनीकै है
कहाँ पुऱ्याएँ,
पानी परेको छैन मिस। हेलो
पागल भइसक्यो गाउँ आएर कोही कोही। ल त्यो कटेको हेर न, त्यो छाता ओढेर त्यत्तिकै फन्केर कट्यो। कहाँ गयो नोरा?
नोरा, नोरा।
यस्तो गर्नुपर्छ। यहाँ मुनिबाट कसरी देखिन्छ, मुनिबाट हाल्यो, यस्तो गर्यो। जे काम गर्नलाई पनि मान्छेलाई के अरे उयो चाहिन्छ क्या, इनर्जी चाहिन्छ। यो पनि मजाले कस्नुपर्छ क्या। भित्रबाट हाल्यो, माथिबाट हाल्यो। म बुनेपछि देखाउँछु। यिनीहरू मलाई जिस्काउँदैछ कि आज फुपू हजुर भन्दै। एकछिनमै बादल लागेर आउँछ क्या यहाँ गयो। यो बाजेको पेन्सन खोल्दाखेरिको बिस्कुट जहिलेको तहिले यस्तै छ।
खै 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 यो दिदीले खाएछ है।
छैन छैन।
ऊ ढोल पो बजाएको रहेछ नि।
टिभीमा त
ऊ अहिले वर्षा नोरा सुजु सबै आउँछ है।
सुजु पो आउँछ टिभीमा त, अब त
ऊ सुजु आउँछ है, सुजु नोरा वर्षा। ऊ।
सुजु पो आउँछ।